आएका छौँ कि यो जुन किसिमको परिस्थितिले नयाँ परिवर्तनको सिर्जना गर्नेतर्फको एउटा नयाँ अभियान सुरु भयो, कारणले भयो, किन भयो, कस कसका के के कमजोरी थिए, त्यसका परिभाषा, त्यसका विश्लेषण हामी आफैले भिन्न भिन्न तरिकाले गर्न सक्छौँ। त्यो आवश्यक परेको बेला गर्दै गरौँला। तर आजको दिन मलाई लाग्छ भोलिको परिदृश्य बारेमा हामी धेरै नै सचेत हुनुपर्ने जरुरी आजको दिनले हामीलाई महसुस गराएको छ। यो परिवर्तन मात्र सबै कुरो होइन, आन्दोलन मात्र सबै कुरो होइन। आन्दोलनपछि हुने गतिविधिले मुलुकका भावी दिशालाई ठुलो परिवर्तन गर्छ र ठुलो दिशा निर्देश गराउँछ भन्ने कुरा हामी सबले बुझेका छौँ। यो नेपालले विगत कैयन वर्षदेखिको हरेक 5-7 वर्षदेखि 10 वर्षको अवधिमा भएका अनगिन्ती आन्दोलनले सिकाएको पाठ हो। नेपालले यी आन्दोलनहरू ठेक्न सक्ने हो कि होइन, ती पनि चर्चा परिचर्चा र विश्लेषणका विषयहरू हुन्। तर हाम्रो जस्तो विकासशील देश, हाम्रो जस्तो विकासोन्मुख देशले यस्ता खालका आन्दोलनहरू धेरै ठेक्न सक्ने अवस्था छैन, जसको नतिजा आज हामी सबैले भोगिरहेका छौँ, भोगिरहेका छौँ। परिस्थितिले, नियतिले नेपाललाई कता पुर्याएको छ भन्ने कुरा हामी सबैले मनमा राखेका छौँ। तथापि परिवर्तनको क्रमसँगै हामी सँगैसँगै समय सापेक्ष अनुसार अगाडि बढ्नुपर्ने एउटा बाध्यता पनि हो र हाम्रो आवश्यकता पनि हो। यो परिवर्तनले र यो आन्दोलनले मलाई लाग्छ सबैभन्दा महत्त्वपूर्ण 2 दिनको आन्दोलन र झन्डै झन्डै 27 घन्टाको आन्दोलनले सरकार परिवर्तन भएको विश्वको कमै उदाहरण छ। बडो अनौठो घटनाहरू भए नेपालमा, कहीँ पनि नभएका कुराहरू अहिले नेपालमा सिर्जना भएका छन्। अनगिन्ती हाम्रा क्षति अपूर्णीय कुराहरूको हामीले दुर्घटना भन्नुहोस् वा जानहानि भन्नुहोस् वा सुनियोजित भन्नुहोस्, नेपालले जुन किसिमको नोक्सान प्राप्त गर्यो त्यसको त हामी कुनै लेखाजोखा गर्ने ठाउँ नै छैन। त्यसमाथि पनि हाम्रो जस्तो मुलुक जसलाई यो निर्माण गर्नको लागि पनि कैयन वर्ष लगायो, त्यो क्षणभरमा स्वाहा हुनु भनेको मुलुकको लागि ठुलो पीडाजनक अवस्था हो। त्यसका बावजुद पनि यो आन्दोलनको सबैभन्दा सुन्दर पक्ष भनेको आन्दोलनकर्ताहरूले लोकतन्त्रको लागि सम्झौता गरेर सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। धेरै कुराहरू उठिरहेका थिए, सबले बुझेका छौँ, हामीले थाहा पाएका छौँ र भोलि पनि उठ्नेछन्। तर ती आन्दोलनकर्ताले जसरी वार्ता गरे, जसरी आफ्नो स्थान लिए, त्यो भनेको नेपालको लोकतन्त्रको रक्षालाई, नेपालको संविधानलाई नचलाइकन अब आउनु बाटो कोर्ने हो है भन्ने खालको एउटा जुन धारणा व्यक्त गरियो, मलाई लाग्छ नेपालको लागि अहिले सबभन्दा ठुलो उपलब्धि त्यही नै हो। त्यही उपलब्धिको रक्षा गर्नु अबका दिनमा हाम्रो लागि ठुलो चुनौती छ। एउटा कोर्स त्यो आन्दोलनले पुर्याएको छ। त्यसपछिका कोर्सहरूमा अब हामी सबैले जहाँ जहाँ छौँ, जो जो छौँ, चाहे त्यो राजनीतिक दलका साथीहरू छन्, चाहे त्यो विभिन्न नागरिक संस्थासँग सम्बन्धित मान्छेहरू छन्, व्यवसायिकहरू कति आहत भएका छन्, ती व्यावसायिक संस्थाहरू आफ्नो ठाउँमा छन्, शिक्षक प्राध्यापकदेखि लिएर विभिन्न पेसागत मान्छेहरूले जुन दुःख पीडा भोग्नु पऱ्यो त्यसको ठाउँमा छन्। तैपनि त्यसका बावजुद पनि अब हामीले एउटा कोर्सलाई निश्चित दिशातर्फ लैजानको लागि अब हामीले आफ्नो क्षेत्रमा योगदान गर्नुपर्छ भन्ने कुरोमा कुनै दुई मत नै छैन। त्यसैले के गर्न सक्छौँ त, प्रश्न यही हो। त्यसैले मलाई लाग्छ सञ्जालले जुन यो अन्तर्संवादको कार्यक्रम गर्यो, आजको छलफलबाट मलाई लाग्छ हामीले विभिन्न तहमा बसेकाहरूलाई एउटा अपिल जारी गर्नुपर्ने आवश्यकता देखिरहेको छु। त्यो के भन्दाखेरि हामी जहाँ छौँ एउटै मात्र मकसद हो, फागुन 21 को निर्वाचन। त्यो निर्वाचन हुन सक्छ सक्दैन, बहसको बेला सुरु गर्ने अवस्था सिर्जना भइसकेको छ, तर हाम्रो लागि अपरिहार्यता हो। यदि चुनाव भएन भनेको परिदृश्य अब कल्पना गरौँ। अहिलेका अन्तरिम सरकारका प्रमुखले भनेका छन् कि म 6 महिनाभन्दा बढी बस्न सक्ने अवस्था छैन। हुन नसक्ने अवस्थामा कथम कदाचितको परिदृश्य उसले राजीनामा गर्यो भने के परिस्थितिको सिर्जना हुन्छ भन्ने कल्पना हामी गरौँ। उसो पनि यो अन्तरिम प्रधानमन्त्री बनाउनुको लागि कति अप्ठ्यारा कुराहरू आए, हामी सबले बुझेका छौँ। राष्ट्रपतिका राजीनामाको माग गरिएका छन्। आज 24 गते साँझसम्म पनि मन्त्रीमण्डलको स्वरूप तयार भएन भने अर्को आन्दोलन सुरु हुन्छ भन्ने धम्कीहरू विभिन्न कोणबाट आएका थिए। कूटनीतिक वा विभिन्न राष्ट्रको दबावहरू हामी सबले ठेकी नसक्न हामीले बुझेका थियौँ। त्यसका बावजुद पनि राष्ट्रपतिको आह्वानमा जसरी यो गठन भएको छ, मलाई लाग्छ नेपालको संविधानको रक्षा गर्नको लागि एउटा सानो डोरे त हो। हुन त राजनीतिक पार्टीले असंवैधानिकका कुराहरू भयो भनेर भनिरहेका छन्, तथापि मेरो व्यक्तिगत विचारमा निर्वाचनमा भाग नलिने भन्ने प्रश्नै उठ्न सक्दैन। निर्वाचनबाट टाढा भागिनु भन्नु मतलब राजनीतिक दलहरूले आफ्नो धर्मबाट, आफ्नो कर्मबाट विस्थापित हुनु हो र त्यसले कस्तो परिस्थिति जन्माउँछ भन्ने कुरोको आकलन गर्न सक्नु हो। त्यसैले भयरहित वातावरणमा निष्पक्ष चुनाव गर्नको लागि, सबैको सहभागिता साथ चुनाव गर्नको लागि, त्यो वातावरण सिर्जना गर्नको लागि हामी प्रत्येक जहाँ जहाँ छौँ त्यसको लागि दबाब दिनुपर्ने, वातावरण बनाउनु पर्ने वा भन्नुपर्ने वा के के गर्नुपर्ने कुरा हामी सबले गर्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यो विषयमा साथीहरूको छलफल चाहिँ अगाडि सुरु हुनै नै पर्छ।